सो हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा। आजको यस सेसनमा चाहिँ हामी खरिदारको दोस्रो पत्र खण्ड क कार्यालय व्यवस्थापनमा कार्यालय कार्यबिधि अन्तर्गत टिप्पणी लेखन र प्रतिवेदन लेखनको बारेमा सहजीकरण गर्नेछौँ। योभन्दा अघिल्लो सेसनहरूमा हामीले कार्यालय र कर्मचारी टपिक पुरै कम्प्लिट गरिसकेका छौँ भने अनि यो जुन कार्यालय कार्यबिधि छ यस अन्तर्गतका पनि हामीले परिपत्र, तोक आदेश, पत्र व्यवहार आदि विषयमा कुरा गरिसकेका छौँ। यदि तपाईहरुले ती भिडियो हेर्नु भएको छैन भने यस च्यानलमा राखिदिएको छु, गएर हेर्न सक्नुहुन्छ। सो अब चाहिँ ढिलो नगरी जाउँ डाइरेक्ट टपिकतर्फ। ओके, सो मैले ल्यापटपको स्क्रिन सेयर गरिसकेको छु, अब जाउँ हामी डाइरेक्ट टपिकतर्फ है। सो एकछिन, ओके, सो आज चाहिँ हामी टिप्पणी लेखन र प्रतिवेदन लेखनको बारेमा कुरा गर्नेछौँ र यो च्याप्टर 2 कार्यालय कार्यबिधि पनि आज फिनिस हुनेछ। सो अनि हामी चाहिँ नेक्स्ट डेबाट हामी अभिलेख व्यवस्थापन सम्बन्धी कुरा गर्नेछौँ र आज चाहिँ हामी सबैभन्दा पहिले यो टिप्पणी लेखन के हो त भन्ने बारेमा कुरा गरौँ। के हो त टिप्पणी लेखन? टिप्पणी के हो त? सबैभन्दा पहिले टिप्पणी सामूहिक निर्णयको आधार हो। मैले छोटा छोटा बुलेट पोइन्टहरू बनाएर लेखिदिएको छु, तपाईँले यो सुरुमै देख्न सायद तपाईँहरू नबुझ्न सक्नुहुन्छ, तर तपाईँहरूलाई चाहिँ बिस्तारै मैले सबै त बुलेटहरू लेखिदिइसकेपछि तपाईँहरू मजासँग बुझ्नुहुनेछ। सो नातिदिनुहोस् है, मजासँग धैर्य गरेर पढौँ हामी। सो सबैभन्दा पहिले सामूहिक निर्णयको आधार हो टिप्पणी, बुझ्नुभयो नि। अनि मैले टिप्पणी लेखनको यहाँनिर एउटा ट्याक्क लगाएर परिभाषा बनाइदिएको छु सानो। के रहेछ त? कार्य सम्पादनको सिलसिलामा प्रचलित कानुनका राय सहितको निर्णय गर्ने अधिकार प्राप्त अधिकारी म पेश गर्ने दस्तावेज टिप्पणी र पेश दस्तावेज तयार गर्ने कार्य टिप्पणी लेखन हो भनेको छु मैले। यहाँनिर मैले दुईटा क्वेसनको एन्सर एकैचोटि लेखिदिएको छु, हेर्नु त। टिप्पणी र टिप्पणी लेखनको बारेमा मैले टिप्पणी लेखनको यो निलो कलरमा लेखिदिएको छु यता साइडमा, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। र टिप्पणीको बारेमा पनि मैले यहाँ लेखिदिइसकेको छु। के रहेछ त? सबैभन्दा पहिले कार्य सम्पादनको सिलसिलामा प्रचलित कानुनका राय सहितको निर्णय र निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गर्ने दस्तावेज टिप्पणी हो भने पेश दस्तावेज तयार गर्ने कार्य चाहिँ टिप्पणी लेखन हो भनेको छ। ध्यान दिनुहोस् है, पेश गर्ने दस्तावेजलाई हामी टिप्पणी भन्छौँ। पेश गर्नको लागि जुन दस्तावेज तयार गर्ने कार्य छ त्यसलाई हामी टिप्पणी लेखन भन्छौँ। कस्तो? प्रचलित कानुनका रायसहित निर्णय भनेको छ। निर्णय गर्ने आधार हो नि त टिप्पणी त, त्यही भएर कानुनका रायसहितको निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिने दस्तावेजलाई हामी टिप्पणी भन्छौँ। ओके, सो अर्को रहेको छ प्राप्त निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेख्ने भनेको छ, हैन। कार्यालयमा निवेदन प्राप्त हुन्छ, कुनै काम गर्नको लागि आदेश दिइन्छ या त कुनै निर्णय गर्नको लागि कुनै काम गर्नुपर्ने हुन्छ, हैन। हो, त्यो जुन निर्णय छ त्यो निर्णयबारे सकारात्मक वा नकारात्मक आफ्नो राय दिने के, हैन। तल्लो तहका कर्मचारीले माथिल्लो तहका कर्मचारीलाई निर्णय गर्नमा सघाउने कार्य टिप्पणी लेखन हो। यसो तरिकाले पनि बुझ्न सक्नुहुन्छ। त्यो काम गर्दा सकारात्मक हुन्छ या त नकारात्मक हुन्छ, कस्तो प्रकारको निर्णय गर्ने त हो, त्यसको बारेमा त्यसको एउटा प्रतिक्रिया हो। सो अर्को रहेछ आफ्नो ठहरसहित, मैले भनिसकेको छु आफ्नो ठहरसहित सकारात्मक हुन्छ या नकारात्मक हुन्छ, त्यो आफ्नो ठहरसहित माथिल्लो तहमा स्वीकृतिका लागि पेश गरिने संक्षिप्त लेख टिप्पणी हो। मैले जुन यो टपिकमा पढ्नुपर्ने कुरा हुन्छ सबै मैले सुरुमा परिभाषामा नै समेट्ने कोसिस गरेर आएको हुन्छु कि मैले तपाईँहरूले भन्नु होला यति लामो यो किन छ त परिभाषा, परिभाषा त छोटा हुनुपर्ने होइन। मैले सबै कुराहरू समेटिसकेको छु, मैले चारवटा बुँदा भनिसकेको छु। र अर्को छ राय र धारणा उल्लेख गर्ने कार्यलाई हामी टिप्पणी भन्छौँ भनेको छु, होइन। अर्को तल्लो तहदेखि उठाउने र माथिल्लो तहमा निर्णय गर्ने एउटा औजार हो के। अर्को सहभागितामूलक निर्णयको औजार हो यो एउटा। तपाईँहरू यसलाई समग्रमा कसरी लेख्न सक्नुहुन्छ म भनिदिन्छु। प्राप्त निवेदनबारे सकारात्मक वा नकारात्मक प्रतिक्रिया लेखी निर्णय प्राप्त गर्ने अधिकारी समक्ष पेश गरिने दस्तावेजलाई हामी टिप्पणी वा पेश गर्न तयार गरिने दस्तावेज तयार गरिने कार्यलाई हामी टिप्पणी लेखन भन्छौँ भनेर मैले भने, होइन। यो एउटा सहभागितामूलक निर्णयको औजार हो जसमा राय र धारणा उल्लेख गर्ने गरिन्छ भने मैले, होइन।
कति छोटो। यति लेख्नुभयो भने तपाईँहरूलाई 2 मार्क्सको भन्दा बढीमा आउँदैन, 2 मार्क्सकोमा बिन्दास कभर हुन्छ। यदि 5 मार्क्सकोमा आउनुभएको छ आयो भने जुन मैले यहाँ लेखिदिएको छु यसलाई हुबहु सारिदिनुहोस्, तपाईँको 5मा 3 नम्बर कहीँ जाँदैन, म ग्यारेन्टी दिन्छु। हुबहु सारिदिनु जसको तस। ओके, ठिक छ। सो अब चाहिँ हामी एकचोटि तपाईँहरूलाई म सर रिभिजन बनाउँछु। के रहेछ त टिप्पणी, के हो त? सबैभन्दा पहिले सामूहिक निर्णयको आधार हो टिप्पणी। अर्को, कार्य सम्पादनको सिलसिलामा प्रचलित कानुनका रायसहित निर्णय गर्ने अधिकार प्राप्त अधिकारी समक्ष पेश गरिने दस्तावेजलाई हामी टिप्पणी भन्छौँ भने पेश दस्तावेज तयार गर्ने कार्यलाई हामी टिप्पणी लेखन भन्छौँ, हैन? आफ्नो ठहरसहित सकारात्मक वा नकारात्मक पक्षहरू या त प्रतिक्रियाहरू दिनुपर्छ। यसमा राय र धारणाहरू लेखिन्छ टिप्पणीमा। अर्को, तल्लो तहदेखि उठाइन्छ यसलाई र माथिल्लो तहमा निर्णय गर्ने आधारको रूपमा प्रयोग गरिन्छ यसलाई, र यो एउटा सहभागितामूलक निर्णयको औजार हो भनेको छ। ओके, सो अब जाऊँ हामी टपिकतर्फ। अर्को रहेको छ टिप्पणी लेखन के हो त, हैन? सरी, टिप्पणी लेखन मैले के गरिदिएको छु भन्दाखेरि यहाँ चाहिँ मैले ढाँचा र यो चाहिँ निर्णयको तह, टिप्पणीको तह र शाखा, हैन? यो मैले अलिकति डिजाइन बनाउन मलाई अलिकति झ्याउ लाग्यो, टाइम पुगेको थिएन, अलि छिटो बनाउनु थियो, त्यही भएर मैले यहाँनिर डाइरेक्टली बुकको स्क्रिनसट गरेर राखिदिएको छु। सो तपाईँहरूलाई कुनै पनि प्रकारको प्रब्लम चाहिँ नहोला, यहाँ देखेको पनि छ, हैन? सबैभन्दा निर्णयको तह, टिप्पणीको तह र शाखा भनेको छ। सबैभन्दा पहिले तपाईँ यता हेर्नुहोस् त, यहाँ एकछिन म तपाईँहरूलाई जुम गरिदिन्छु। जुम गरेर देखिया छ हैन? सायद देखेको हुनुपर्छ। सबैभन्दा पहिले मैले यहाँ एउटा ढाँचा राखिदिएको छु। सबैभन्दा पहिले यो हेर्नुहोस् त तपाईँहरू, हैन? के भनेको छ? विषयवस्तुको प्रस्तुतिकरण भनेको छ। सबैभन्दा पहिले, हैन? के भनेको छ? विषयवस्तुको प्रस्तुतिकरण हुनु पर्यो। टिप्पणी लेखनको ढाँचा हामीले पढिरहेछौँ, टिप्पणी लेखनको तह पढिरहेछौँ, हैन हामीले, हैन? सबैभन्दा पहिले विषयवस्तुको प्रस्तुतिकरणको ढाँचा तयार गर्नु पर्यो, विषयवस्तुको प्रस्तुतिकरण गर्नु पर्यो सबैभन्दा पहिले। अनि त्यसमा नीतिगत कानुनी या त नीतिगत कानुनी व्यवस्था सहितको विश्लेषण वा राय दिनु पर्यो, हैन? यहाँ मेरो लाइन गइसकेको छ, सायद मलाई त्यही भएर हल्का समस्या पर्छ बिचमा। एकछिन म चेक गर्छु रेकर्ड भइरहेछ कि छैन। सायद रेकर्ड भइरहेको हुनुपर्छ, मेरो लाइन गएको छ हैन अहिले। सो त्यही भएर एकैछिन वेट गर्नु है। रेकर्ड भइरहेको छ कि छैन? ठिक छ, रेकर्ड भइरहेछ होला। ल, सो अनि भनेको छ नीतिगत कानुनी व्यवस्था सहितको विश्लेषण वा राय भनेको छ कि टिप्पणी लेखनमा। सबैभन्दा पहिले विषयवस्तुको प्रस्तुतिकरण गर्नु पर्यो, विषयवस्तुलाई प्रस्तुत गर्नु पर्यो। अनि त्यस पछाडि नीतिगत तथा कानुनी व्यवस्था सहित विश्लेषण वा राय दिनु पर्यो। अनि निर्णय वा आदेश लेख्नु पर्यो। यसमा कस्तो गर्ने भनेर लास्टमा निर्णय लेख्नुपर्छ। ठिक छ। सो अर्को अब मैले यहाँ तब थोरै बुदागत रूपमा पनि लेखिदिएको छु। सामान्यतया निर्णयका लागि टिप्पणीको प्रक्रियामा 3 तह हुनुपर्ने मान्यता राखिन्छ भनेको छ, हैन? तिनवटा तह त हुनैपर्छ टिप्पणी लेख्नको लागि। सबैभन्दा पहिले त सूचनाको तह हुनु पर्यो, जसमा हामी विषयवस्तुलाई प्रमाणीकरण गर्छौँ, प्रस्तुत गर्छौँ विषयवस्तुलाई, हैन? अनि त्यस पछाडि विभिन्न प्रकारका विषयहरू प्रस्तुत गरिसकेपछि हामी सूचनाहरू सङ्कलन गर्छौँ र त्यो सूचनाहरूलाई पनि प्रस्तुत गर्छौँ हामी त्यहाँनिर, हैन? अनि प्रस्तुत गर्छौँ, जस्तो कि कुनै पनि प्रकारको जुन टेबलहरू बनाएर, ग्राफ्सहरू बनाएर, हैन, कुनै प्रकारको चार्टहरू हामी त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ, त्यस्तो प्रकारको प्रस्तुत गर्छौँ, जसलाई चाहिँ हामी सूचनाको तह भन्छौँ। अनि अर्को रहेको छ राय तह भनेको छ। राय परामर्शसहित कानुनी नीतिगत व्यवस्था र निर्णयको लागि राय व्यक्त गर्ने भनेको छ। राय व्यक्त गर्ने तर त्यो कानुनी हुनुपर्छ, नीतिगत हुनुपर्छ र कानुनमा व्यवस्था भए अनुसार हुनुपर्छ, जहाँ हामी आफ्नो राय दिन्छौँ त्यहाँ यस्तो गर्दा उचित हुन्छ, यस्तो गर्दा उचित हुँदैन, त्यहाँ हामी राय दिन्छौँ। अनि अर्को छ निर्णय तह, जसमा चाहिँ हामी निर्णय लिने आफ्नो निर्णय तहमा चाहिँ हामी आफ्नो विचारहरू प्रस्तुत गर्छौँ त्यहाँनिर, हैन? यस्तो गर्दा उचित हुन्छ, यस्तो गर्दा उचित हुँदैन। राय र निर्णय तह लगभग एकै हो र आफ्नो निर्णय त्यहाँनिर दिन्छौँ हामी। हो, मेरो विचारमा चाहिँ यो गर्दा उचित हुन्छ, सो मेरो निर्णयमा म चाहिँ अन्तिम निर्णयमा यहाँ पुगेको छु भनेर लेख्दा पुग्यो। अनि आदेशहरू पनि केही गर्नु छ भने त्यसमा लेख्न सकिन्छ, हैन? ठिक छ। सो ओके, ठिक छ, हैन? ओके, यहाँ देखेको त हुनुपर्छ, हैन? मेरो लाइन गएको छ क्या अहिले, हैन?
ठिक छ, सबै देखेकै जस्तो लागिरहेछ मलाई चाहिँ। यदि केही प्रब्लम भयो भने म भेरी भेरी क्षमा चाहन्छु। सो सबैभन्दा पहिले अब चाहिँ हामी कुरा गरौँ टिप्पणी लेखनको ढाँचाहरू भनौँ होइन। सबैभन्दा पहिले त यहाँ माथि निर्णय लेख्नु, जुन कार्यालय लेख्नु पर्यो होइन, कार्यालय मतलब यो कुन कार्यालयमा कहाँ लेख्ने हो त्यो लेख्नु पर्यो। अनि विषय लेख्ने, अनि लास्टमा सम्बन्धमा लेखेर स्ल्यास गर्ने। अनि मैले भनेको छु यो टिप्पणी लेखनका तहहरू भनेको छु, श्रीमान लेखेर यसो तल तह गर्ने। टिप्पणी उठाउने विषय जस्तो कि सूचनाको तह होइन, संक्षिप्त बेहोरा कारणहरू सबै यसमा गराउने। र पहिलो र दोस्रो तहमा चाहिँ दोस्रोमा चाहिँ हामी यो चाहिँ सक्छौँ, सूचनाको तह सक्छौँ। अनि विद्यमान कानुनमा भएका व्यवस्था सहितको रायहरू लेख्छौँ हामीले दोस्रो तहमा होइन। अनि त्यस पछाडि उपयुक्त विकल्पसहित निर्णयहरू लेख्छौँ, लास्टमा हस्ताक्षर मितिहरू गरिदिन्छौँ होइन। तपाईँहरू यसलाई चाहिँ यो जुन फाँट छ यो एकदम इम्पोर्टेन्ट छ, त्यही भएर तपाईँहरूले यसलाई चाहिँ आफ्नो दिमागमा राख्नुहोस् होइन, दिमागमा राख्नुहोस्। यो जान्नुभयो भने तपाईँले टिप्पणी लेखनको नमुना तयार गर्नुहोस् भन्न यदि क्वेसन आएछ भने तपाईँहरू यहाँनिर मजासँग सल्भ गर्न सक्नुहुन्छ। सो त्यही भएर तपाईँहरू यो कुरालाई चाहिँ ध्यानमा राख्नुहोला। ओके, सो अर्को छ असल टिप्पणीमा हुनुपर्ने गुणहरू भनेको छ। यो चाहिँ हामी एकैचोटि हेर्छौँ, किनभने यसलाई चाहिँ धेरै टाइम लाउने यो विषय होइन, त्यही भएर हामी एकैचोटि यसलाई हेर्छौँ होइन। टिप्पणीमा हुनुपर्ने गुणहरू के छन् त? असल टिप्पणीमा के कस्ता गुणहरू आवश्यक पर्छ होइन? असल टिप्पणी एउटा लाइन गएर तनाव बनायो कि टिप्पणी असल हुनको लागि के कस्ता गुणहरू आवश्यक पर्छन् त? सबैभन्दा पहिले टिप्पणी सरल हुनु पर्यो होइन, सरल सबैले नर्मली बुझ्न सकिने टाइपको हुनु पर्यो होइन। अनि स्पष्टता हुनु पर्यो, स्पष्ट हुनु पर्यो, प्रष्ट लेखेको कुरा प्रष्ट हुनु पर्यो होइन। अनि संक्षिप्तता हुनु पर्यो, जति सक्यो छोटो बनाउने। अब फेरि छोटो बनाउने भन्दैमा कुनै कुरा छुटाउन भएन, जस्तो कि यहाँ पूर्णता भनेको छ, यसमा पनि आउँछौँ हामी। संक्षिप्तता भयो, विनम्रता भयो। टिप्पणीमा गाली गलौज गरेको तरिकाले या त हुकुम चलाएको तरिकाले होइन, त्यस्तो तरिकाले लेख्न भएन, विनम्र हुनु पर्यो, नम्र भयो। महोदय, मैले प्रस्तुत विषयमा यस्तो प्रकारको टिप्पणीहरू तयार गर्नेछु भनेर आफूले माइन्डसेट बनाउने कि त्यहाँनिर होइन, माइन्डसेट बनाएर गर्नु पऱ्यो। अनि मौलिकता हुनु पऱ्यो। मैले भनिरहेको छु हरेक विषयमा कार्यालयमा प्रयोग हुने जति पनि कार्यविधिमा पत्र व्यवहारहरू या त सूचनाहरू छन् त्यो सबै मौलिक हुनुपर्छ। च्याट जिपिटीमा गएर टिप्पणी लेख्नुहोस् भनेर त्यहाँ कपी पेस्ट गर्ने होइन, त्यहाँ त्यसमा सरलता हुँदैन, स्पष्टता हुँदैन, संक्षिप्त हुँदैन, त्यहाँ लामो हुन्छ, विनम्र हुँदैन, त्यहाँ एकदम आधिकारिक तरिकाको हुन्छ, त्यस्तो हुँदैन, हुनुहुन्न, मौलिक रूपमा हुनुपर्छ, आफै लेख्नुपर्छ होइन। अनि पूर्णता हुनु पर्यो। मैले भनेको छु संक्षिप्त हुनु पर्यो, पूर्ण हुनु पर्यो, यिन दुईटासँग सम्बन्ध छ। छोटो हुनु पर्यो तर छुट्न केही भएन, बुझ्नुभयो नि? हो, त्यस्तो तरिकाको हुनु पर्यो। अनि प्रभावकारी हुनु पर्यो। एकचोटि त्यो टिप्पणी पढ्न बित्तिकै काम गर्न गरु गरु टाइपको के उत्साह हुने, मनमा उत्साहजनक हुनु पर्यो होइन। अनि अर्को हुनु पर्यो शुद्धता हुनु पर्यो, शुद्ध हुनु पर्यो टिप्पणी। अनि आकर्षक हुनु पर्यो, सान्दर्भिक हुनु पर्यो, विशेष सान्दर्भिक हुनु पर्यो, आकर्षक हुनु पर्यो, सुन्दर हुनु पर्यो, केरमेट भएको हुनु भएन होइन। सो यति कुरामा चाहिँ तपाईँहरूले ध्यान दिनुपर्छ। र अरू भएको छ विषयवस्तुहरू स्पष्ट हुनु पर्यो भनेको छ। अनि अरू पनि हुन्छ, लगभग 15-20 वटा हामी लेख्न सक्छौँ। सो मोटामोटी यिनी चाहिँ एकदम इम्पोर्टेन्ट छन् र यो पछिसम्म काम लाग्छ, अरू टपिकहरूमा पनि काम लाग्छ, अभिलेखदेखि लिएर प्रतिवेदनहरूमा सबैमा काम लाग्छ। सो यिनी टपिकहरूलाई चाहिँ तपाईँहरूले दिमागमै राख्नुहोस् र यसले चाहिँ अघिका टपिकहरूलाई पनि काम दिन्छ। सो हामी यो बुझ्नुभन्दा पहिले हामी एकचोटि के गरौँ भन्दाखेरि रिभिजन गरौँ है। के छन् त टिप्पणीका गुणहरू? सबैभन्दा पहिले सरलता, स्पष्टता, संक्षिप्तता, पूर्णता, विनम्रता, मौलिकता, प्रभावकारिता, शुद्धता, आकर्षक अनि सान्दर्भिकता हुनुपर्छ। ठिक छैन, देखा होला सायद। लाइन गएर मैले चाहिँ रिभ्यू गर्न पाएको छैन, डाइरेक्ट म बोल्या बोलेको छु, के भयो के भयो थाहै छैन होइन। सो यदि केही प्रब्लमहरू बिचबिचमा तपाईँले देख्नुभयो भने I hope तपाईँहरूले मलाई सहयोग गर्नुहुनेछ। सो यहाँनिर चाहिँ मेरो मुन्टो देखेको छैन। सो यसमा चाहिँ हामी कुरा गरौँ अब। ओके, ठिक छ। सो जाउँ हामी टपिकतर्फ। लाइन गएर तनाव बनायो। सबैभन्दा पहिले टिप्पणी लेखनका उद्देश्यहरू के के छन् त? टिप्पणी किन लेख्ने अनि टिप्पणी लेख्दा महत्त्व के छ, टिप्पणी किन लेख्नु पर्यो अनि फाइदाहरू के के छन् त? टिप्पणी लेख्दा हामीलाई के के फाइदा हुन्छन् हो। सो सबैभन्दा पहिले समस्याहरूको समाधान गर्न। कार्यालय सञ्चालनको दौरानमा, सङ्गठन सञ्चालनको दौरानमा विभिन्न प्रकारका समस्याहरू आउँछन्।
हैन, त्यस्ता प्रकारका समस्याहरूलाई समाधान गर्नु पर्यो, त्यसको लागि आवश्यक छ। अनि अर्को रहेको छ सहभागितामूलक निर्णयको लागि भनिसकेको छु मैले अघि, परिभाषा भनिसकेको छु। परिभाषाले अगाडिका सबै कुराहरूलाई समेट्छ, मैले पहिलेदेखि नै भनिरहेको छु। सहभागितामूलक निर्णयको लागि विभिन्न विकल्पहरूको खोजी गर्नको लागि, निर्णय गर्नको लागि धेरै मान्छे टिप्पणी लेख्दाखेरि धेरै मान्छेको सहभागिता हुन्छ क्या, कम्तीमा पनि दुईभन्दा बढी व्यक्तिहरूको सहभागिता हुन्छ। त्यहाँ प्रत्येक व्यक्तिले एक एकवटा विकल्पहरू दिन्छन् कि। सो हाम्रो जुन थिङ्किङ हुन्छ त्यसको भास हुन्छ क्या, एकदम दूरदृष्टि हुन्छ हैन, एकदम टाढासम्म सोच्न सक्ने हुन्छ। र टाढासम्म सोच्दाखेरि विकल्प पनि त अनेक आउनन् र कुनै विकल्पभन्दा कुनै विकल्प उचित विकल्प पनि त भेटेला नि त। अनि अर्को रहेको छ कानुनी व्यवस्थाको पालना गर्ने। कानुनमा के व्यवस्था गरिएको छ त त्यसको पालना गर्नु पर्यो, कागजातहरूको संरक्षण गर्नु पर्यो। अनि अर्को रहेको छ कम जोखिम हुन्छ, यो भावी निर्णयकर्ताको लागि मार्गदर्शन हुन्छ के। अहिले हामीले टिप्पणी लेख्यौँ भने यो भविष्यको लागि पनि एउटा मार्गदर्शन त हुन्छ के, हैन। सो यी कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। सुधारको क्षेत्रहरू पहिचान गर्ने, के कस्ता सुधारहरू गर्नुपर्ने छ त्यसमा पहिचान गर्ने। सो तपाईँहरू फेरिदेखि रिभिजन गर्नुहोस् त। समस्याको समाधान गर्नको लागि, सहभागितामूलक निर्णयको लागि, निर्णयका विकल्पहरूको खोजी गर्नको लागि, कानुनको पालना गर्नको लागि, कागजातको संरक्षणको लागि, जोखिम कम गर्नको लागि, भावी निर्णयको लागि मार्गदर्शनको लागि र सुधारको क्षेत्र पहिचान गर्नको लागि महत्त्व हुन्छ टिप्पणी। र यसको उद्देश्य पनि यही नै हो, यही गर्नको लागि यसको उद्देश्य छ। टिप्पणी यही कारणले लेखिन्छ, समस्या समाधान गर्ने उद्देश्यले लेखिन्छ, अनि कानुनी व्यवस्था पालना गर्नको लागि लेखिन्छ भनेको छु। महत्त्व र फाइदा एउटै लेख्दा हुन्छ, तर उद्देश्य लेखेपछि चाहिँ थोरै तपाईँहरूले लेख्ने तरिकामा चाहिँ फरक गर्नुपर्छ। मैले अगाडिको टपिकहरूमा पनि भनिरहेको छु, तपाईँहरूले बार बार त्यहाँ मैले भनिरहेको छु, तपाईँहरूलाई यस्तो टपिकमा प्रत्येकचोटि भनिरहेको छु। सो तपाईँहरूले यसमा चाहिँ ध्यान दिनु होला। वेट फर एकछिन वेट गर्नुहोस्। ओके, सो लाइन त आयो, रेकर्डिङमा पनि केही प्रब्लमहरू छैन। ओके, सो अब चाहिँ हामी कुरा गरौँ टिप्पणीका विशेषता र यसका कमजोर पक्षहरू के छन् त। मैले चाहिँ यो कमजोर पक्ष छुट्टै कलरले लेखिदिएको छु, किनभने मैले चाहिँ यो जुन टपिक छोटा छोटा थिए त्यही भएर एउटै पेजमा कम्प्लिट गरेको छु र जुन कमजोर पक्षहरूलाई मैले यही कलरमा लेखिदिएको छु है। सो तपाईँहरूले यहाँनिर ध्यान दिनु होला। यदि रातो मसीको आयो भने चाहिँ विशेषता सम्झिनु होला र यस्तो कमजोर पक्षहरू जुन निलो कलरको छ, अब हामी यसमा चाहिँ कमजोर पक्षहरू कुरा गर्छौँ। सो टिप्पणीका विशेषताहरू के छन् त? सबैभन्दा पहिले निर्णय निर्माणको विधि हो टिप्पणी। अर्को रहेको छ समस्या समाधानको प्रक्रिया। सुन्नुहोस् है, निर्णय निर्माण गर्ने एउटा विधि हो, समस्या समाधान गर्ने प्रक्रिया हो टिप्पणीका विशेषताहरू। अनि यो एउटा निरन्तर कार्य हो, टिप्पणी लेख्ने कार्य कार्यालयमा समाप्त हुँदैन हैन। अनि प्रचलित कार्य हो, यो एउटा पहिल्यैदेखि नै चलिआएको कार्य हो कि टिप्पणी लेख्ने, यो निरन्तर कार्य हो हैन, यो गरिरहनुपर्छ। समस्या समाधान गर्ने एउटा प्रक्रिया हो, निर्णय गर्ने विधि हो, अनि सामूहिक निर्णयको प्रक्रिया हो। यो निश्चित ढाँचामा आधारित हुन्छ भनेको छु। ओके हैन। अनि दुईभन्दा दुई बढी व्यक्तिहरूको सहभागिता हुन्छ यसमा टिप्पणी लेख्दाखेरि। मैले अघिदेखि तपाईँहरूलाई भनिरहेको छु, दुई वा दुईभन्दा बढी व्यक्तिहरूको सहभागिता हुन्छ भनिरहेको छु। सो तपाईँहरूले यसमा ध्यान दिनु होला। अनि अर्को छ कमजोर पक्षहरू। टिप्पणीका कमजोर पक्षहरू के छन् त? केही न केही त हुनुन्। ओके, सो निर्णय प्रक्रिया लामो हुन्छ, बुझ्नुभयो नि। टिप्पणीमा दुई वा दुईभन्दा बढी व्यक्तिहरूको सहभागिता हुन्छ भने ती व्यक्तिहरू बीच कोअर्डिनेसन गर्नको लागि टाइम लाग्ने कि नलाग्ने त? त्यहाँ प्रचलित कानुन बमोजिम कानुनलाई पनि केलाएर हेर्नुपर्छ क्या, त्यहाँनिर केलाएर कानुनलाई केलाउनु पर्छ हैन। त्यहाँनिर निर्णय प्रक्रिया लामो हुने कि नहुने? मैले भनेको छु निर्णय प्रक्रिया लामो हुन्छ कि, कमजोर पक्ष। अर्को रहेको छ अनावश्यक प्रक्रियामा जोड दिइन्छ हैन। जस्तो कि कुनै व्यक्ति टिप्पणी लेख्नको लागि सहमत छैन भने त्यो त्यहाँनिर उपस्थित हुनुपर्छ के, त्यसको पनि त राय सुझाव लिनै पर्छ, हामीले लिन्न भन्न मिल्दैन। त्यसो भए यहाँनिर एउटा अनावश्यक प्रक्रिया सुरु हुन्छ के। सो अर्को रहेको छ जोखिम पन्छ्याउने सम्भावना बढी हुन्छ। यदि दुईभन्दा बढी व्यक्तिहरू त्यहाँनिर सहभागी भयो भने होइन, म गर्दिनँ त गर, म गर्दिनँ तपाईँ गर्नुहोस् न, जोखिम पन्छ्याउने हुन्छ क्या सम्भावना, आफ्नो जिम्मेवारी पन्छ्याउने सम्भावना हुन्छ टिप्पणीमा, हैन। र यसलाई चाहिँ आजभोलि जिम्मेवारी पन्छ्याउने हतियारको रूपमा पनि प्रयोग गरिरहेछन्, हैन। ठिक छ, रेकर्ड त भइरहेछ हैन, ओके ठिक छ। अब 20 मिनट भइसकेछ त। अनि टिप्पणीका भागहरू भनेको छु मैले, यसलाई चाहिँ एकमुष्ट रूपमा सबै भनिदिन्छु। टिप्पणीका भागहरू के के हुन्छन्? एउटा हुन्छ विषयको संक्षिप्त बेहोरा खण्ड हुन्छ, अर्को रहेको छ पूर्ण निर्णयको बेहोरा खण्ड हुन्छ, कानुनी व्यवस्था खण्ड हुन्छ, राय विचार तथा सुझावहरू खण्ड, सुझावको खण्ड हुन्छ, निर्णय खण्ड हुन्छ, हस्ताक्षर खण्ड हुन्छ। मैले तपाईँलाई अगाडि नै भनिसकेको छु, एउटा जुन तपाईँलाई फोटो नै राखेर भन्दै थिएँ त्यही नै हो यसमा लेख्नुपर्ने कुराहरू। यदि तपाईँहरूलाई इक्जाम आयो भने चाहिँ यस्तो तरिकाले लेखिदिनु होला, यो बेटर हुन्छ अगाडिको भन्दा, तर बुझ्नको लागि अगाडिको सजिलो छ। सो अर्को छ टिप्पणी लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेको छ। टिप्पणी लेख्दा के के कुरामा ध्यान दिनुपर्छ मैले यहाँ राखिदिएको छु। विद्यमान कानुनी व्यवस्था र उपयुक्त विकल्पहरू सबै खुलेको हुनुपर्छ। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भए शाखा प्रमुख मार्फत नै रायको माग्नुपर्छ, हामी आफै माग्नु पर्दैन, शाखा प्रमुखलाई भन्नुपर्छ। अनि फाइलिङहरू गर्नुपर्छ। टिप्पणीमा केरमेट भयो अनिवार्य रूपमा सही गर्नुपर्छ, कुनै ठाउँमा केर्नु पर्यो भने अनिवार्य रूपमा सही गर्नु पर्यो, हैन। एउटै कलमले लेख्नुपर्छ, कालो मसीले लेख्नुपर्छ धेरै जसो, र रङ नउठ्ने मसीले लेख्नु पर्यो। सरल भाषा स्पष्ट हुनु पर्यो, नाम, दस्ताखतहरू, मितिहरू, मा शाखा शाखा के के छ सबै खुलाउनु पर्छ, पान नम्बर खुलाउनु पर्छ, दर्ताहरू गर्नु छ भने दर्ता नम्बर खुलाउनु पर्यो। र टिप्पणीहरूमा पाना सार्नु पर्यो भने टिप्पणी उठाउने प्रक्रियाहरू हुन्छन्, त्यो पनि तपाईँहरूले ध्यान दिनुपर्छ। र मैले यहाँनिर एउटा नमुना राखिदिएको छु। यहाँ माथि भयो सबैभन्दा पहिले परिचय खण्ड भयो, विषय भयो, अनि यहाँनिर सुरुमा यहाँनिरसम्म बेहोरा भयो, अनि यहाँनिर जुन ढाँचा भयो, अनि यहाँनिर हस्ताक्षर, अनि यहाँनिर चाहिँ जुन निर्णयहरू हुन्छ त्यसको बारेमा भयो। यो अलि छोटो छ, यस्तै तरिकाले तपाईँहरूले लेख्नु होला। मैले राखिदिएको छु, यसलाई स्क्रिनसट गर्नुहुन्छ या त पज गर्नुहुन्छ, ठिक छ। लाइन आयो, म एकछिन कनेक्ट गर्छु है मेरो डिभाइस, वेट गर्नुहोस् है। यसो म एकैछिन यहाँनिर यो डिभाइस कनेक्ट गर्छु, त्यस पछाडि चाहिँ हेरौँला। एकैछिन वेट गर्नुहोस् प्लिज। ठिक छ, जहाँसम्म लाग्छ मेरो डिभाइस कनेक्ट भइसकेको छ। ओके सर, अब जाउँ, अब सजिलो हुन्छ। अब हामी फरफर्ती है। अब मैले टिप्पणीको बारेमा भनिसकेको छु। टिप्पणी प्रतिवेदन लगभग उस्ता उस्तै विषय वस्तुहरू हुन्, त्यही भएर म यसमा चाहिँ धेरै टाइम कन्ज्युम गर्दिनँ। म यसमा चाहिँ तपाईँहरूलाई राम्रोसँग भनिदिन्छु, बाँकी कुराहरूमा म टाइम कन्ज्युम गर्दिनँ। सबैभन्दा पहिले हामी प्रतिवेदन लेखन के हो त त्यसको बारेमा जानौँ। तथ्य वा जानकारीको लिखित रूपमा प्रस्तुत गर्ने माध्यम प्रतिवेदन हो। कस्तो प्रकारको त? विभिन्न विविध मिस्टेक भएर रहेछ। विविध सम्बन्धमा कार्य सम्पादन गरिसकेपछि प्राप्त उपलब्धिलाई सम्बन्धित अधिकारी भएको छ, अधिकारी वा सभा आदिमा प्रस्तुत गर्न तयार पारिएको विवरण हो। कुनै कार्यक्रमहरू हामी सम्पन्न गर्छौँ या त कुनै कामहरू गर्छौँ, त्यो काम गरिसकेपछि त्यसबाट उपलब्धिहरू हुन्छ या त के जे भए पनि उपलब्धिहरू हुन्छ, त्यो उपलब्ध माथिल्लो तहका अधिकारी वा सभा आदिमा प्रस्तुत गर्न तयार गरिन्छ भनेको छ। बुझ्नुभयो नि? तयार पार्ने विवरणलाई हामी प्रतिवेदन भन्छौँ। अर्को छ विवरण, कारण, विशेषता, सम्भाव्यता र आवश्यक सुझावहरू हामी त्यहाँनिर सुझावहरू प्रस्तुत गर्छौँ। त्यसमा काम कस्तो भयो विवरण दिनु पर्यो, त्यस्तो के कारणले भयो कारण दिनु पर्यो, र त्यो काम हुनको विशेषताहरू कस्ता थिए हुनु पर्यो, सम्भाव्यता त्यो काम गरेर हामी के कस्ता सम्भावनाहरू जुटाउन सक्छौँ त्यो लेख्नु पर्यो, र केही सुझावहरू छन् भने त्यो लेख्नु पर्यो। ध्यान दिनुहोस्, टिप्पणी काम गर्नुभन्दा पहिले लेखिन्छ भने यो जुन प्रतिवेदन छ काम गरिसकेपछि लेख्नुपर्छ, ठिक छ, ओके। अनि यसमा चाहिँ सत्यपरक हुनुपर्छ, सत्य हुनुपर्छ जानकारी, र जानकारीको मानचित्रको रूपमा प्रयोग गरिन्छ टिप्पणी प्रतिवेदनलाई। यो औपचारिक दस्तावेज हो भनेको छु, बुझ्नुभयो नि? मैले के भने एकचोटि फेरि गर्नुहोस् त, रिकल गर्नुहोस् त, रिकल गरौँ है। प्रतिवेदन लेखन के हो, प्रतिवेदन भनेको के हो, रिकल गरौँ। प्रतिवेदन भनेको तथ्य वा जानकारीको लिखित प्रस्तुति हो सबैभन्दा पहिले। अनि त्यस पछाडि विविध सम्बन्धमा कार्यक्रम या त कार्य सम्पादन भइसकेपछि माथिल्लो तहका अधिकारी वा सभामा प्राप्त उपलब्धिबारे प्रस्तुत गर्न तयार पारिएको विवरणलाई हामी प्रतिवेदन भन्छौँ। यसमा चाहिँ विवरण, कारण, विशेषता, सम्भाव्यता र आवश्यक सुझावहरू लेख्नुपर्ने हुन्छ। अनि यो सत्यपरक हुनुपर्छ र जानकारीको एउटा मानचित्रको रूपमा प्रयोग गर्न सकिने हुनुपर्छ। सो अर्को छ औपचारिक दस्तावेज हो यो एउटा। अर्को रहेको छ प्रतिवेदनका प्रकारहरू भनेको छ। प्रतिवेदन कस्ता कस्ता प्रकारका हुन्छन् त? सबैभन्दा पहिले म एकैचोटि तपाईँहरूलाई सबैलाई भनिदिन्छु। सबैभन्दा पहिले कार्यका आधारमा वर्गीकरण गरिन्छ। प्रतिवेदन यति प्रकारका हुन्छन् भनेर ठ्याक्कै भन्दा पनि यसलाई चाहिँ विभिन्न आधारमा वर्गीकरण गरिन्छ हो। सबैभन्दा पहिले कार्यका आधारमा वर्गीकरण गरिन्छ, जस्तो कि निरीक्षण गर्ने कार्य, अध्ययन गर्ने कार्य र आवधिक कार्यहरू हुन्छन् र यसैको आधारमा निरीक्षण प्रतिवेदन, अध्ययन प्रतिवेदन र आवधिक प्रतिवेदनहरू बनाइन्छ। अर्को प्रकृतिको आधारमा शैक्षिक प्रकृति हुन्छ, शैक्षिक प्रतिवेदन हुन्छ, अनुसन्धान प्रतिवेदन हुन्छ र आर्थिक र कानुनी प्रतिवेदनहरू हुन्छन्। अर्को छ ढाँचाको आधारमा। ढाँचा भनेको के का लागि तयार गरिएको हो त? विश्लेषण गर्नको लागि तयार गरिएको हो कि कुनै दुई पक्षलाई तुलना गर्नको लागि गरिएको हो कि या त विवरणहरू दिनको लागि तयार गरिएको हो? हो, तपाईँहरूले त्यहाँनिर ध्यान दिनु होला है। ओके, अर्को छ समयको आधारमा भूतकालीन, समकालीन र अनुमानित, हैन? पहिले गरिसकेको कामलाई पो दिने हो, काम सम्बन्धीको पो प्रतिवेदन गर्ने हो कि अहिले हामीले गरिरहेको कामलाई डेली प्रतिवेदन पो तयार गर्नु पर्ने हो कि अहिले डेली काम गर्दा गर्दै पनि अब के कस्ता उपलब्धिहरू हुन्छन् त्यसको लागि प्रतिवेदन तयार गर्नुपर्ने हो, त्यसको लागि पनि त प्रतिवेदन तयार गर्नु पर्यो। अनि उपयोगिताको आधारमा प्रगति र मूल्याङ्कन भयो र अवधिका आधारमा दैनिक अनि डट डट बनाइदिएको छु। थ्री डटको मतलब अरू पनि हुन्छन्, दैनिक, साप्ताहिक, अनि मासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक अनि 10 वार्षिक, के के हुन्छ भन्दै जान्न, हैन? ओके, सो प्रकारहरू यति नै हुन्। के के हुन् एकचोटि फेरि भनौँ, फेरि रिकल गरौँ। सबैभन्दा पहिले कार्यका आधारमा निरीक्षण, अध्ययन र आवधिक, अनि प्रकृतिका आधारमा शैक्षिक, अनुसन्धान र आर्थिक, कानुनी, अनि ढाँचाको आधारमा विश्लेषणात्मक, तुलनात्मक र विवरणात्मक, अनि समयका आधारमा भूतकालीन, समकालीन र अनुमानित, अनि उपयुक्तका आधारमा प्रगति मूल्याङ्कन र परीक्षण, अनि अवधिका आधारमा दैनिक, मासिक, त्रैमासिक, चौमासिक आदि हुन्छन्। ओके, सो ठिक छ। प्रतिवेदन लेखनको महत्त्व र आवश्यकता के छ त, यसको बारेमा कुरा गरौँ। फेरि लाइन गयो, के गर्ने? फेरि लाइन गयो। आज तनाव बनायो रेकर्ड गर्दाखेरि, रेकर्ड त रोकेको छैन नि। ओके, मेरो लाइन गयो है साथीहरू, फेरि भने मेरो के भइरहेछ मैले बुझिरहेको छैन आज। ओके, ठिक छ होइन? Hello hello hello, my testing recording ठिक छ। ओके, फेरि आयो लाइन। ल, प्रतिवेदन लेखनको महत्त्व र आवश्यकता के कस्ता छन् त? सबैभन्दा पहिले हामी यो विषयमा कुरा गरिहालौँ है। लाइन आउनु, लाइन त आइसक्यो, तर के गर्ने, वाइफाई आउनु टाइम लाग्छ। प्रतिवेदन लेखनको महत्त्व र आवश्यकता के छ त? सबैभन्दा पहिले निर्णयका लागि आधार तयार गर्नको लागि, अनि घटना तथ्याङ्कको सूचना विश्लेषण गर्नको लागि, सूचना विश्लेषण मैले परिभाषामा पनि भनिसकेको छु, प्रगतिको मूल्याङ्कनको आधार तयार गर्नको लागि, अनि निर्णय र कार्यलाई सहज बनाउनको लागि, अनि सम्भावित जटिलताको पूर्व अनुमान गर्नको लागि, निष्कर्षमा पुग्नको लागि, मूल्याङ्कनको आधार तयार गर्नको लागि, उपलब्धिको यकिन गर्नको लागि। प्रतिवेदन भन्न साथ तपाईँहरू के सम्झिने भन्दाखेरि सबैभन्दा पहिले त काम गरिसकेपछि त्यसको उपलब्धि सम्झिने, त्यसको निष्कर्ष सम्झिने, हैन? अनि निर्णय कार्यलाई सहज गर्नको लागि त्यो सम्झिने, अनि मूल्याङ्कन सम्झिने, अनि सूचना विश्लेषण सम्झिने। यस्ता यस्ता कुराहरू तपाईँले सम्झिनु भयो भने यो टपिक ट्याकल गर्नको लागि एकदम इजी हुन्छ। अनि अर्को छ प्रतिवेदन लेखन प्रक्रिया। ओके, सो प्रतिवेदन लेखनमा के कस्ता प्रक्रियाहरू प्रयोग गर्नुपर्छ त? सबैभन्दा पहिले शीर्षक चयन गर्नु पर्यो, हैन? कुन शीर्षकमा लेख्ने हो त्यो चयन गर्नु पर्यो, उपयुक्त हुनु पर्यो, शीर्षकले सबै कुरा बुझाएको हुनुपर्छ, त्यहाँभित्र के छ बुझाएको हुनुपर्छ, अनि जानकारीहरू खोज्नु पर्यो। अनि प्रतिवेदनका अवयवहरू यकिन गर्नु पर्यो। त्यो प्रतिवेदनमा के के कुराहरू राख्नुपर्ने हो त्यो कुराहरू यकिन गर्नु पर्यो। अनि मस्यौदा बनाउनु पर्यो। मस्यौदा कस्तो तरिकाको बनाउने? समग्रलाई एकमुष्ट रूपमा समेटेर एउटा मस्यौदा तयार गर्ने र त्यो मस्यौदा उप सरकारवालाले छलफल गर्नु पर्यो। यहाँनिर छलफल भनिदिएको छु मैले। सिलसिलागत रूपमा मिलाउनु पर्यो, तथ्यहरू सङ्कलन गर्नु पर्यो, अनि उद्देश्य उपलब्धिको तालमेल मिलाउनु पर्यो, अनि सन्दर्भ सामग्रीको प्रयोग गर्ने, अनि प्रतिवेदकको नाम ठेगाना उल्लेख गर्ने र आवश्यक अनुसार हस्ताक्षर गर्ने। के के भने त्यो सुरुदेखि हेर्नु है, हेर्नुहोस् तपाईँहरू पनि स्क्रिनमा कहाँ के भइरहेछ मलाई केही थाहा छैन, आज लाइन गरेर तनाव बनायो। सो सबैभन्दा पहिले उपयुक्त शीर्षक चयन गर्नु पर्यो, विषयवस्तुलाई सुहाउने शीर्षक छान्ने, अनि जानकारीहरू एकीकृत गर्ने, अनि प्रतिवेदनका अवयवहरू यकिन गर्ने, अनि मस्यौदा बनाउने, अनि मस्यौदा उप छलफल गर्ने सरकारवालाले, अनि सिलसिला मिलाउने, पहिला के लेख्ने पछाडि के लेख्ने त्यसको सिलसिला मिलाउने, अनि तथ्य तथ्याङ्कको प्रयोग गर्ने, चार्टहरू विवरणहरू के के छ सबैको प्रयोग गर्ने, अनि उद्देश्य र उपलब्धिको तालमेल मिलाउने, अनि सन्दर्भ सामग्रीको प्रयोग गर्ने, अनि प्रतिवेदकको नाम ठेगानाहरू उल्लेख गर्ने भनेको छ। यति भए तपाईँलाई प्रतिवेदन प्रक्रिया पुग्छ होइन। अब चाहिँ हामी असल प्रतिवेदनका गुणहरू पढौँ। हामीले अघि नै पढिसकेका छौँ, यो सबै उही नै हो। यथार्थता, तथ्यपरक, जुन मैले टिप्पणीमा पढाएँ यही लेख्दा तपाईँहरूलाई फरक पर्दैन। यथार्थता, तथ्यपरक, संरचना, सरलता, वस्तुपरक, स्पष्टता, संक्षिप्तता, मौलिकता, पूर्णता, प्रभावकारिता, शुद्धता, आकर्षक, सान्दर्भिकता र शीर्षक र उपशीर्षक हुनुपर्छ भनेर चाहिँ यसमा शीर्षक र उपशीर्षक थप्नुपर्छ। बाँकी सब उयो तपाईँहरूलाई टेन्सन लिनु पर्दैन। यो लाइनले यतिसम्म पनि तनाव बनायो भने कुरै छोडिदिनु कि आज चारचोटि गइसक्यो, फेरि कनेक्ट भएर अर्को ठाउँ गइसक्यो। अनि प्रकृतिको चुनाव अनि प्रस्तोताको नामहरू उल्लेख गर्नुपर्छ, यो कुराहरू छोडिदिनु, यस्तै यस्तै हो। अनि प्रतिवेदन लेखनका अवयवहरू भनेको छु र भाग र खण्डहरू। योचोटि आएको थियो है, खरिदा 2082 मा प्रतिवेदन लेख्दाखेरि आएको थियो के के लेख्नुपर्छ भनेर, प्रतिवेदन लेखकका ढाँचाहरू, प्रतिवेदन लेखनको भाग र खण्डहरू उल्लेख गर्नुहोस् भनेर आएको थियो। सबैभन्दा पहिले अग्रिम भाग छ, अवधारणा, आवरण पेज भयो, अनि प्राक्थान भनेको छ, अनि विषय सूची भनेको छ, अनि शीर्षक पृष्ठ, तालिका, चार्ट, सूची, शब्दावलीहरू भनेको छ। अनि मध्य भागमा परिचय, विषय प्रवेश, पृष्ठ, अनि के के छन् यिनीहरू लेख्नुपर्छ, नतिजाहरू, विधिहरू, निष्कर्षसम्म पुग्नुपर्छ भने अन्तिम पृष्ठ भागहरूमा अनुसूची र सन्दर्भ सामग्रीहरू पेश गर्नुपर्छ। तपाईँहरूले यति भए पुग्छ। खरिदा 2075 मा पनि आएको थियो र यही क्वेसन खरिदा 2082 मा पनि आएको थियो। सो एकदम इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरू ध्यान दिनु होला। प्रदेशमा पनि आउन सक्छ या त सङ्घमा आएन भने प्रदेशमा चाहिँ एउटा न एउटा प्रदेशमा आउँछ यदि प्रदेशको तयारी गराउनु भएको छ भने। अर्को प्रतिवेदन लेख्दाखेरि के के कुरामा ध्यान दिनुपर्छ भनेको छ हैन, यही छ। सबैभन्दा पहिले त वस्तुपरक हुनु पर्यो, यथार्थ हुनु पर्यो। अनि ओके फेरि कनेक्ट भयो वाइफाई। आज तनाव बनायो, केही डिस्टर्बेन्स छ भने म कान समातेर क्षमा चाहन्छु, म केही बोल्नु छैन यसमा, मेरो के गल्ती होइन, मसँग त्यस्तो अब इन्भर्टर किन्ने पैसा पनि छैन। सो प्रतिवेदन लेख्दा के के कुरामा ध्यान दिनुपर्छ? यथार्थ एवं वस्तुपरक हुनुपर्छ। प्रतिवेदन तयार गर्दा त्यसको समेटको क्षेत्रबारे उल्लेख गर्नुपर्छ, आवश्यकता स्पष्ट गराउनुपर्छ, किन प्रतिवेदन लेखिरहेको छ त्यो स्पष्ट रूपमा प्रस्तुत गर्नुपर्यो। अनि प्रतिवेदन तयार गर्दा अवधि तोकिएको खुलाउनुपर्छ, अवधिहरू खुलाउनुपर्छ। अनि प्रतिवेदन पत्ता लागेको विषय र कार्यान्वयन सुझावहरू के के छन् सबै तपाईँले विवेकपूर्ण रूपमा विवेचन गर्नुपर्छ। अनि त्यसमा चाहिँ मुख्य मुख्य के के गतिविधिहरू भयो त्यो उल्लेख गर्नुपर्छ। खोज, अवलोकन, अनुसन्धानको बारेमा लेख्नु पर्यो। अनि सबैले बुझ्ने गरी लेख्नुपर्छ र खोलाइलाई स्पष्ट लेख गराउनुपर्छ भनेको छ। तपाईँहरू आफै पढ्नु होला, यो बुकहरूमा पनि पाउँछ सहजीकरणको लागि। सो ठिक छ, हामीले आज के के विषयमा कुरा गऱ्यौँ रे एकचोटि फेरि रिकल गराउँ त सबै। हामीले आज के के विषयमा कुरा गऱ्यौँ, जाउँ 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 के रहेछ। सबैभन्दा पहिले हामीले के के विषयमा कुरा गऱ्यौँ त? ल, सबैभन्दा पहिले हामीले टिप्पणी लेखनको बारेमा कुरा गऱ्यौँ होइन। तपाईँहरू यसलाई नोटको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले टिप्पणी यहाँ राखिदिन्छु, हेर्नुहोस् लास्टमा। टिप्पणी लेखनको बारेमा कुरा गऱ्यौँ, टिप्पणी लेखनको ढाँचा र तहहरूको बारेमा कुरा गऱ्यौँ, असल टिप्पणीका गुणहरूको बारेमा कुरा गऱ्यौँ र टिप्पणीको उद्देश्य र महत्त्व तथा फाइदाहरूको बारेमा कुरा गऱ्यौँ, विशेषता र कमजोर पक्षहरू कुरा गऱ्यौँ, टिप्पणीका भागहरूको बारेमा कुरा गऱ्यौँ, ध्यान दिनुपर्ने कुराहरूको बारेमा कुरा गऱ्यौँ र टिप्पणीको ढाँचा सम्बन्धी, सरी, ढाँचा लेख्यौँ। अनि प्रतिवेदन लेखनको बारेमा, प्रतिवेदन लेखनका प्रकारहरू, महत्त्व र आवश्यकता, प्रतिवेदन लेखनका प्रक्रियाहरू, असल प्रतिवेदनका गुणहरू अनि प्रतिवेदनका भाग तथा खण्डहरू अनि ध्यान दिनुपर्ने कुराहरूको बारेमा हामीले कुरा गऱ्यौँ। सो आजको लागि यति नै। हामी नेक्स्ट डे के विषयमा कुरा गर्छौँ त्यो पनि म तपाईँलाई छोटकरीमा भनिदिन्छु एकचोटि के छ र। अभिलेख व्यवस्थापनको बारेमा कुरा गर्छौँ हामी नेक्स्ट डे, होइन? अभिलेख व्यवस्थापनको बारेमा, अभिलेख व्यवस्थापनको महत्त्व, अभिलेख र अभिलेख व्यवस्थापनको बारेमा हामी नेक्स्ट डे कुरा गर्छौँ। ओके, सो ठिक छ। सो आज चाहिँ हामीले कुरा गरिसक्यौँ टिप्पणी र प्रतिवेदन। सो र यसै गरी हामीले कार्यालय र कर्मचारी अनि कार्यालय कार्यविधि बारेमा हामीले पढिसकेका छौँ। अब छोटा छोटा टपिक छन् र लगभग 5 या 6वटा भिडियोमा चाहिँ हामी टपिक कम्प्लिट हानिदिन्छौँ। ओके, सो आजको लागि यति नै। भेटिनेछौँ अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे। तपाईँहरूको दिन शुभ रहोस्।